दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गर्छिन् पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्छिन् सन्तान थरी थरीका। राजा महेन्द्रले रचना गरेको यो गीत कम्युनिस्ट नेताहरूको निम्ति पनि पथ प्रदर्शकको रूपमा बुझ्न सक्ने हो भने अहिले पनि राजा महेन्द्रलाई धिक्कार्नुपर्ने कुनै कारण छैन। राजा महेन्द्र दलीय स्वतन्त्रताका विरोधी थिए। उनले देशमा निर्दलीय पञ्चायती व्यवस्था लागू गरेका थिए। 2017 सालदेखि पञ्चायती व्यवस्था लागू गरेर दलीय पद्धतिलाई निषेध गरेका उनीले अथवा दलहरूलाई प्रतिबन्ध लगाएर निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेका उनले 2021 सालमा क्रान्तिकारी भूमि सुधार कार्यक्रमको नाममा अनौठो कार्यक्रम लागू गरे। त्यो बेला सयौं हजारौं बिघा जग्गा जमिनहरू जमिनदारहरूले लुकाएर राखेका थिए। दर्शकवृन्द, ती जमिनदारहरूले लुकाएर राखेका जग्गाहरू अथवा आफ्नो स्वामित्वमा राखेका जग्गा जमिनहरू राजा महेन्द्रले त्यही आफ्नो मैले अघि बोले, गर्छिन् पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्छिन् सन्तान थरी थरीका। कोही धनी असाध्यै कोही गरिब माग्ने, शक्ति न देख्न भन्छिन् सन्तान थरी थरीका। यो गीतले त्यही दृष्टि देख्यो। कोही जमिनदारहरूसँग हजारौं बिघा जमिन छ, कोही किसानहरूसँग आफ्नो जीविकोपार्जनको निम्ति खेत जोत्ने हैसियत समेत छैन अथवा खेत जोतेर उत्पादन गरेर आफ्नो छाक टार्ने हैसियत समेत नेपाली जनतासँग छैन। काहीँ छ सुनको थाली, काहीँ छ पात खाली, शक्ति न सहन भन्छिन् सन्तान थरी थरीका। यो दृष्टिकोण पनि यसैबाट आएको। सयौं हजारौं बिघाका स्वामित्व रहेका जमिनदारहरूसँग पक्कै पनि सुनको थाली रह्यो, सुनको थाली नै प्रयोग गरे उनीहरूले। त ती जोता किसानहरू जसले जमिनदारहरूको जग्गा जोतेर एक चौथाइ उत्पादन लिएर बाँकी 3 भाग उत्पादन जमिनदारलाई दिएर त्यही एक चौथाइ उत्पादनबाट गुजारा गर्नुपर्ने अवस्थामा थिए किसानहरू। ती किसानहरूलाई जग्गाको स्वामित्व कसरी उपलब्ध गराउने? अब यो राजा महेन्द्रको सपना हो कि राजा महेन्द्रको साथमा रहेका त्यो बेलाका राजनीतिक व्यक्तित्वहरूको दिमागको उपज हो? क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू भयो देशमा। त्यो क्रान्तिकारी भूमि सुधारको कार्यक्रमले जग्गाको हदबन्दी कायम गर्यो। त्यो जग्गाको हदबन्दीमा निश्चित 28 बिघा त्यो बेला तोकिएको थियो। 28 बिघा भन्दा माथि जग्गा जमिनको स्वामित्व रहेका जमिनदारहरूले कि त बाँकी जग्गा उद्योगको नाममा राख, उद्योग सञ्चालन गर, अन्यथा जग्गा राष्ट्रियकरण हुन्छ भनेर नीति लागू गरिदिए राजा महेन्द्रले। त्यो नीतिबाट प्रभावित भएर कतिपय जमिनदारहरूले आफूहरूको स्वामित्वमा रहेको जग्गा जमिनलाई उद्योगमा रूपान्तरित गरेर दर्जनौं उद्योगहरू दर्ता भए। उद्योग दर्ताको अभियानै चल्यो जमिनदारहरूबाट, ताकि जमिनदारहरूको आफ्नो स्वामित्वमा रहेको जग्गा सरकारले अधिकरण नगरोस्। यो सोचका साथ जमिनदारहरूले उद्योगको लहरै ल्याए। दर्शकबिन, महेन्द्र राजाले आफ्नो कार्यकालमा खोलेका उद्योगहरू आज खोइ भनेर प्रश्न उठ्ने गर्छ। चाहे बाँसबारी छाला जुत्ता कारखानाको प्रसङ्ग उठाउँ, चाहे गिरिबन्धु टी स्टेट प्रकरणको प्रसङ्ग उठाउँ, चाहे हरिसिद्धि इँटा तथा टाइल कारखानाको प्रसङ्ग उठाउँ, चाहे कैलाली टिकापुर विकास समितिको प्रसङ्ग उठाउँ अथवा भ्रिकुटी कागज कारखानाको प्रसङ्ग उठाउँ, हेटौँडा सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना, चोभार सिमेन्ट कारखाना, हेटौँडा कपडा उद्योग, यी धेरै नाम लिनै नसकिने सङ्ख्यामा छन् उद्योगहरू जो महेन्द्रको क्रान्तिकारी भूमि सुधारको कार्यक्रमको प्रभावबाट उद्योगको लहर देशभित्र ल्याइयो। कत्रो दूरदर्शिता हो। यसैलाई हामी सबभन्दा गहिरो रूपमा समीक्षा गर्नुपर्छ। र त्यो महेन्द्रले लेखेको कविता, गर्छिन् पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्छिन् सन्तान थरी थरीका। सन्तान थरी थरीका भनेर धर्म, जात, लिङ्ग यसमा सन्तान थरी थरीका भन्न खोजेका होइनन् राजा महेन्द्रले। राजा महेन्द्रले आर्थिक विपन्नताबाट गुज्रिरहेका, आर्थिक विभेदमा पारिएका, शोषणमा थिचो मिचोमा पारिएका जनताको सम्झनामा त्यो थिचो मिचोबाट जनतालाई उन्मुक्ति दिलाइदिनुपर्छ भन्ने सोचका साथ यो गीतको रचना गरे, जुन गीतलाई एउटा वर्गीय दृष्टिकोणबाट पनि कम्युनिस्टहरूले वर्ग सङ्घर्षको सिद्धान्तसँग जोड्दा केही फरक पर्दैन। त्यो गीतलाई राजा महेन्द्रले लेखेको हुनाले त्यो प्रतिगमनकारी भयो, त्यो निरङ्कुशतावादी भयो, तानाशाह शासकले लेखेको गीत भयो, त्यसकारण त्यो प्रतिगमनकारी गीत भयो।
त्यो गीतलाई छिछि र दूर दूर छ, तर त्यही गीतलाई मात्रै गुन्जन गरेर अहिलेका कम्युनिस्ट पार्टीका नेताहरूले आफूलाई रूपान्तरित गर्न प्रयास गर्ने हो भने दर्शकवृन्द, देशले काँचुली फेर्छ, पक्कै पनि काँचुली फेर्छ। तर पञ्चायती शासकहरूले समेत राजा महेन्द्रको त्यो गीतको सार, त्यो गीतको मर्म बिर्सिदिए। राजा वीरेन्द्रले बिर्सिदिए, राजा ज्ञानेन्द्रले पनि बिर्सिदिए। किनभने ज्ञानेन्द्रले पनि जति समय राज्य शक्तिको बागडोर आफ्नो हातमा लिएका थिए त्यो बेला राजा महेन्द्रको यही क्रान्तिकारी भूमि सुधारको कार्यक्रम अथवा राजा महेन्द्रले लेखेको यो गीतको सार वस्तुलाई बुझेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्न खोजिदिएको भए युद्धमा होमिएको माओवादी त्यो बेला राजा ज्ञानेन्द्रले राज्य शक्तिको बागडोर आफ्नो हातमा लिने बेलामा माओवादीहरूले युद्ध थालनी गरेको 8 वर्ष बितेको थियो। त्यो युद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्न राजा महेन्द्रको यो गीत यदि कार्यान्वयनमा गइदिएको भएपछि, यसैलाई कार्यक्रम बनाएर अगाडि बढिदिएको भएपछि पनि सफल हुन्थे, काङ्ग्रेस पनि सफल हुन्थ्यो, नेकपा एमाले पनि सफल हुन्थ्यो। पछि युद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गरेर शान्ति प्रक्रियामा आएको नेकपा माओवादीले त्यही महेन्द्रको गीतलाई पछ्याउँदै अगाडि बढ्न खोजेको भएपछि समाजवादको गन्तव्य त्यही गीतले पछ्याउन सक्थ्यो। शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका, काहीँ छ सुनको थाली, काहीँ छ पात खाली। दर्शकबिन, यो कति मार्मिक भावना छ यसमा। काहीँ सुनको थालमा भात खान्छन्, काहीँ पातमा भात खाने हैसियत पनि छैन। पातहरू छ तर त्यसमा खाने भात छैन, रोटी छैन। काहीँ छ सुनको थाली, काहीँ छ पात खाली, शक्ति न सहन भन्छन् सन्तान थरी थरीका। यो गीत के कम्युनिस्ट शासकको आवरणमा रहेका नेपालका नेताहरू कतिजना भए? नेपालका कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री कतिजना भए? पहिलो प्रधानमन्त्री बन्नुभयो मनमोहन अधिकारी। मनमोहन अधिकारी पछि प्रचण्ड बन्नुभयो प्रधानमन्त्री, गणतन्त्र आइसकेपछि। अझ प्रचण्ड पछि माधव नेपाल बन्नुभयो, त्यसपछि झलनाथ खनाल बन्नुभयो, बाबुराम भट्टराई बन्नुभयो, केपी शर्मा ओली बन्नुभयो, फेरि प्रचण्ड बन्नुभयो, फेरि केपी ओली बन्नुभयो, फेरि प्रचण्ड बन्नुभयो। व्यक्ति दोहोरिए पनि प्रधानमन्त्रीको गणना गर्ने हो भने 9-10 पटक कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री बनिसकेका छन् यो देशमा। तर ती प्रधानमन्त्रीहरूले समाजवादको गन्तव्य कता हो पछ्याउन सकेनन्। कुन बाटोबाट समाजवादको गन्तव्य पछ्याउन सकिन्छ पटक्कै भेट्टाएनन् तिनीहरूले, बाटो खोजेनन् अथवा भेट्टाएनन्, त्यो उनीहरूले जान्ने कुरा हो। तर दर्शकवृन्द, त राजा महेन्द्रले लेखेको त्यो गीत र राजा महेन्द्रले सुरुवात गरेको त्यो क्रान्तिकारी भूमि सुधारको कार्यक्रम आज पर्यन्त कम्युनिस्ट पार्टीका नेताहरूलाई लखेट्ने कार्यक्रमको रूपमा साबित भइरहेको छ। हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा माधव कुमार नेपालका विरुद्धमा मुद्दा दर्ता गर्यो। माधव कुमार नेपाल लगायतका 93 जना केही कम्युनिस्ट आवरणका मन्त्रीहरू पनि थिए र प्रधानमन्त्रीको आवरणमा हुनुहुन्थ्यो माधव कुमार नेपाल। एउटा सशक्त बृहत सङ्गठनको संरचना भएको, देशव्यापी साङ्गठनिक संरचना भएको र त्यो बेलाको पहिलो कम्युनिस्ट घटकको रूपमा चिनिएको नेकपा एमालेको महासचिवको हैसियतबाट 14-15 वर्षसम्म जिम्मेवारी निर्वाह गरिसकेका माधव कुमार नेपालले टीका लगाएर संविधानको सभामा प्रवेश गर्नुभएको थियो। टीका लगाएको राजनीतिक पात्रको हैसियतबाट यो देशको प्रधानमन्त्रीको बागडोर पनि सम्हाल्नु भएको थियो। तर उहाँले त्यही प्रधानमन्त्रीको हैसियतबाट हदबन्दी भन्दा बढीको जग्गा पतञ्जलि योगपीठलाई खरिद गर्न दिनुभयो। उहाँले पतञ्जलि योगपीठ भन्दाखेरि भारतीय गेरु वस्त्रधारी रामदेव बाबा भनिन्छ, उहाँ लगायतको नेतृत्वको स्वामित्वमा रहेको र नेपालका पनि केही जोडिएका छन् त्यसमा, उनीहरूको स्वामित्वमा हदबन्दी भन्दा बढी पतञ्जलि उद्योगको नाममा। अब त्यो बेला व्यापक विरोध भएको थियो। त्यो बेला यसकारण विरोध भएको थियो, नेपालका सारा जङ्गलहरू रामदेवको नाममा माधव कुमार नेपालले दिए। धेरै ठाउँमा जङ्गलहरू खरिद गर्ने जिम्मेवारी पाए। सरकारी जङ्गलहरू समेत रामदेवले कब्जा गर्ने योजनाका साथ प्रवेश गरे पतञ्जलि उद्योगको नाममा। सारा जङ्गलहरूबाट जडीबुटीहरू सङ्कलन गर्ने योजना रामदेवको थियो। त्यो समयमा नेपालका सबै राजनीतिक दलका नेताहरू रामदेवको पुच्छर बनेका थिए। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली सबै नेताहरू रामदेवको पुच्छर बनेका थिए। त्यो घटना धेरै बितेको छैन, 2-3 वर्ष अगाडिको हो। चन्द्रागिरीमा नेताहरूको लर्को लागेको थियो, त्यो पनि शीर्ष नेताहरूको। गेरु वस्त्रधारी भारतीय एउटा बाबा आउँदा नेपालका सबै नेताहरू, काङ्ग्रेसी नेताहरू, कम्युनिस्ट नेताहरू, राजावादी नेताहरू सबैको लर्को लाग्यो त्यति बेला। त परिणाम कसले भोग्यो? देशले भोग्यो। कसको कारणले? कम्युनिस्ट आवरणमा 14-15 वर्षसम्म एउटा ठुलो बृहत आकारको कम्युनिस्ट पार्टीको महासचिवको जिम्मेवारीमा रहेका व्यक्ति जो प्रधानमन्त्री बनेको बेलामा भएको घटना आज पर्दाफास भइरहेको छ। माधव नेपालको स्वार्थले काम गर्यो कि गरेन, त्यो उहाँले जान्ने कुरा हो। कुनै पनि व्यक्तिले आफूले गरेको निर्णयको कारणले गर्दा यो अपराध ठहर भयो, यसले राष्ट्रलाई नोक्सानी पुर्यायो, यो गैर जिम्मेवारपूर्ण काम भयो, यसले केही बिचौलियाहरूलाई लाभान्वित गरायो, केही भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गर्ने बाटो खोल्यो भन्ने सोचका साथ यदि नेताहरू अगाडि बढ्न खोजिदिएको भए यस्ता घटनाहरू हुने नै थिएनन्। यी घटनाहरू हुनुमा नेताहरूको स्वार्थ जोडिएको छैन भनेर भन्ने ठाउँ छैन। अहिले माधव कुमार नेपालजीले मेरो कुनै बदनियत थिएन, मैले कुनै गल्ती गरेकै छैन भनेर भनिराख्नु भएको छ। उहाँले त महाकाली सन्धि पारित गर्ने बेलामा पनि गल्ती थिएन भन्नुहुन्छ। तत्कालीन नेकपा एमालेलाई 14 पटकसम्म केन्द्रीय कमिटीको बैठक बसाल्नुभयो माधव नेपालले। उहाँ महासचिव हुँदाखेरिको कुरा गर्दैछु म। जबसम्म महाकाली सन्धिको पक्षमा मतदान गर्ने भनेर निर्णय गर्ने बहुमत पुगेन, माइनोटिङ गर्नको निम्ति उहाँलाई बहुमत नपुग्दासम्म उहाँले लगातार रूपमा केन्द्रीय कमिटीको बैठक बसाल्नुभयो। त केन्द्रीय कमिटीको निर्णायक बैठक 14औं बैठक भयो। त्यो 14औं बैठकको निर्णायक मत कसको भयो? गजब लाग्ला दर्शकबिन तपाईँहरूलाई, अहिलेका सभामुख देवराज घिमिरेको। उहाँ वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्थ्यो। महाकाली सन्धि राष्ट्रघाती सन्धि हो, यो सन्धि पारित गर्नु हुँदैन। एकातिर माओवादी जनयुद्धमा थियो त्यो बेला, जनयुद्ध 52 देखि सुरु गरिएको थियो, यो महाकाली सन्धि पास गरिएको 54 सालमा हो। जनयुद्ध सुरु गरेको 2 वर्ष बीचमा माओवादीको उग्र नाराको रूपमा पनि थियो महाकाली सन्धि राष्ट्रघाती सन्धि हो भन्ने नारा। तर नेकपा एमाले निर्भयताका साथ महाकाली सन्धिलाई पारित गर्ने भनेर पार्टीबाट निर्णय गर्यो। मध्यरातमा गएर प्रतिनिधि सभाबाट पारित गरियो त्यसलाई। त्यो बेला प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, अनि त्यो बेलाका प्रधानमन्त्री हुनुहुन्थ्यो अहिलेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। यी सबैको मिलोमतोबाट राष्ट्रघाती महाकाली सन्धि पारित भयो। 2054 सालको कुरा गर्दैछु मैले। त्यो महाकाली सन्धि अहिलेसम्म पनि कार्यान्वयन हुन सकेको छैन, तर भारतले आफ्नो कब्जामा लियो, आफ्नो अधिकार जमायो। न नेपालले अरू कुनै अर्को देशसँग सम्झौता गरेर महाकाली परियोजनालाई कार्यान्वयन गर्न सक्छ, न आफै त्यो परियोजना कार्यान्वयनलाई अगाडि बढाउन सक्छ, न भारतले नै त्यसलाई कार्यान्वयन गर्न सक्छ। नेपालले त्यो महाकाली सन्धिबाट महाकाली नदीको पानी उपयोगको हक गुमाएको छ दर्शकवृन्द। 90% पानी भारतले उपयोग गर्ने, त्यो महाकाली नदीको 10% मात्र पानी नेपालले उपभोग गर्न पाउने अधिकार त्यहाँ सुनिश्चित गरिएको छ। यसैलाई भनियो यो राष्ट्रघाती सन्धि हो, यो सन्धि खारेज गरिनुपर्छ, यो सन्धि गरिनु हुँदैन भन्ने आवाज त्यो बेला सडकमा व्यापक रूपमा उठेको थियो। त्यो बेला जङ्गलमा गएको माओवादी भनिन्थ्यो, जङ्गलबाट माओवादीले पनि यो आवाज उठाएको थियो। तर रातारात महाकाली सन्धि पास गरियो, जबकि त्यो सन्धि पास गर्दा साथ नेकपा एमाले पार्टी विभाजित हुन्छ भन्ने निश्चित थियो। त्यस पार्टीका शीर्ष नेताहरू सीपी मैनाली, वामदेव गौतम, आरके मैनाली, साहना प्रधान, सिद्धिलाल सिंह लगायतका धेरै नेताहरू हुनुहुन्थ्यो, शीर्ष नेताहरू। ती सबै शीर्ष नेताहरूको फरक मत हुँदा हुँदै 14औं पटकसम्म बैठक बसालेर माइन्युट गरेर वैकल्पिक केन्द्रीय सदस्यको मतबाट त्यसलाई बहुमतमा पुर्याएर संसदबाट त्यसलाई पास गरेर भारतसँग महाकाली सन्धि गरियो। यसको झटारो अहिलेसम्म देशले भोगिरहेको छ। तत्कालीन अवस्थामा केपी ओलीको नेतृत्वमा त्यो महाकाली सन्धि अध्ययन कार्यदल गठन भयो। अध्ययन कार्यदलले प्रतिवेदन सार्वजनिक गर्दै गर्दा केपी ओलीले यस्तो उटपट्याङ्गे कुरा गरिदिनु भयो कि महाकाली सन्धि भयो भने यो सन्धिबाट नेपालले वार्षिक 1 खर्ब 20 अर्ब रुपियाँ आम्दानी गर्छ बोलिदिनु भयो, प्रतिवेदन मार्फत सार्वजनिक गरिदिनु भयो। त त्यो प्रतिवेदनको यो अभिव्यक्ति 1 खर्ब 20 अर्बको प्रसङ्ग अहिले पनि केपी शर्मा ओलीको निम्ति निकै दुखद बनिरहेको छ, किनभने यसको जवाफ उहाँसँग छँदै छैन। प्रश्न बारम्बार उठिरहन्छ, उठाउनेहरूले प्रश्न उठाइरहन्छन्। मैले त तत्कालकै अवस्थामा पनि मैले सम्पादन गर्ने मेरो जनधारणा साप्ताहिकमा त्यो बेलै समाचार लेखेको थिएँ, ठुला ठुला अक्षरमा लेखेको थिएँ। त्यो बेला केपी ओलीलाई अब एमालेको माधव कुमार नेपालको सारथीको रूपमा हुनुहुन्थ्यो, माधव कुमार नेपालका विश्वास पात्रको रूपमा हुनुहुन्थ्यो, जुन कारणले गर्दा माधव कुमार नेपालकै स्वार्थमा घिसारिएर त्यो महाकाली सन्धि पारित गर्नुपर्छ भन्ने पक्षमा उहाँले प्रतिवेदन दिनुभयो, जुन प्रतिवेदनको कारणले गर्दा एमाले एउटा राष्ट्रघाती पदचिन्हमा त्यहीँबाट 2054 सालबाट घिसारियो, लम्पसार पर्यो। त्यहीँबाट नेकपा एमालेलाई राष्ट्रघाती पार्टी भनेर आरोप पनि लाग्न थाल्यो। वामपन्थी कित्ताबाट लाग्यो, युद्धमा रहेको माओवादी कित्ताबाट लाग्यो, अरू देशभित्रकै संसदीय धारमा राजनीति गर्ने अरू वामपन्थी कित्ताबाट लाग्यो। त्यही कारणले माधव कुमार नेपाल र केपी ओली गुटलाई राष्ट्रघाती गुट भन्दै वामदेव गौतम र सीपी मैनालीहरूले, आरके मैनालीहरूले पार्टी विभाजन गरेर नेकपा माले गठन गर्नुभयो। त घटनाहरू क्रमिक रूपमा विकसित हुँदै जाँदा नेकपा एमाले कमजोर, नेकपा माले शून्य, नेपाली काङ्ग्रेस एक नम्बरको राजनीतिक हैसियतमा उदाउँदै गयो र माओवादीको युद्धको बाछिटा के के हुँदै गयो हामीले देखेका छौँ। दर्शकवृन्द, आज माधव कुमार नेपालमाथि पतञ्जलि योगपीठमा भ्रष्टाचार गरेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा दायर गर्दै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाललाई लगाइएका अभियोगहरू के के छन् त्यो म दर्शकवृन्दहरूलाई जानकारी गराउन आवश्यक ठानेको छु। आरोप छ, सरकारीकरण हुनुपर्ने जग्गा सट्टापट्टामा सुविधा किन दियो? एउटा त्यो पतञ्जलि योगपीठको नाममा खरिद गर्न दिइएको जग्गा सरकारीकरण हुनुपर्नेछ, उद्योग सञ्चालन गर्न नसकेपछि स्वाभाविक रूपमा सरकारको नाममा आउँछ त्यो जग्गा, सट्टापट्टा गर्न किन दिइयो? दर्शकवृन्द, यहीँनिर म जोडिहाल्छु, ठिक यही प्रकृति हो गिरिबन्धु टी स्टेट प्रकरणमा पनि, जसमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नराम्रोसँग भासिनु भएको छ, उहाँ दोषी हुनुहुन्छ। प्रश्न उठ्छ, सर्वोच्च अदालतमा पनि उठिसकेको छ प्रश्न, सर्वोच्च अदालतले परमादेशै जारी गरिसकेको छ, त्यो परमादेशको उल्लङ्घन गरेर कानुन बन्न थाल्यो, विधेयक दर्ता भइरहेको छ, अध्यादेशै ल्याउनु भयो केपी ओलीले, त्यो अध्यादेश पारित हुन सकेन, जो भूमि सम्बन्धी अध्यादेश भनेर निकै चर्चित अध्यादेश बन्यो। नैतिक आधारमा पनि प्रचण्डजीहरूले त्यो अध्यादेशलाई पारित नगरिदिँदा, त्यसको पक्षमा मतदान नगरिदिँदा त्यो पारित भएन। खास गरेर राष्ट्रिय सभाबाट पारित हुने अवस्था नभएपछि अध्यादेश फिर्ता भयो र विधेयकको आवरणमा फेरि संसदमा प्रवेश गरेको छ। त्यसले त्यो विधेयक पारित होला भन्ने ठुलो खतरा छ। यदि त्यो विधेयक पारित हुने हो भने माधव नेपाललाई किन मुद्दा लगाउनु पर्यो? केपी ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणको पनि मुद्दा फासफुस हुन्छ। विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने नाममा, बहानामा तथाकथित हदबन्दीलाई अन्त्य गर्दै प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल सबै नेताहरू मिलेर भूमाफियाहरूलाई मालामाल गराउने र उद्योगहरूको नाममा लुकाइएका जो जग्गा जमिनहरू थिए अथवा प्रयोग गरिएका जग्गा जमिनहरू थिए, 2021 सालको क्रान्तिकारी भूमि सुधार कार्यक्रमले ल्याएको उद्योगहरूको लहरलाई सिद्ध्याउनको निम्ति, शून्यमा झार्नको निम्ति यो अध्यादेश अथवा यो भूमि सम्बन्धी विधेयक अथवा लगानी सम्मेलनको नाममा त्यो बेला प्रचण्डको नेतृत्वको सरकार रहेको बेलामा ल्याइएको अध्यादेश होस्, सबै नेताहरूको चोचोमोचो यसमा मिलेको छ। देशलाई बर्बाद बनाउने योजनामा यी नेताहरू लागि परेका छन् भन्ने स्पष्ट उदाहरण हो दर्शकवृन्द। यो माधव नेपाललाई लगाएको अख्तियारको अर्को आरोप छ, कुनै विवरण संलग्न नगरी हदबन्दी छुट किन दियौ पतञ्जलि उद्योगलाई? कर्मचारीहरूमाथि दबाब र धम्की दिएर प्रस्ताव पेश गर्न किन लगायो? हदबन्दी छुटको नीति नै परिमार्जन गरी किन निर्णय गरायो? हदबन्दी छुटको नीति नै परिमार्जन गरियो त्यो बेला। मन्त्री परिषदमा ठाडो प्रस्ताव पेश गर्न किन लगायो? चर्को दबाब थेग्न नसकेर कर्मचारीहरूले गलत निर्णयलाई पनि समर्थन गरेको देखियो, माधव नेपालजीको गलत निर्णयलाई। ओहदाको दुरुपयोग गरी सरकारी सम्पत्ति हिनामिना किन गर्यो? प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले किन यो हिनामिना गर्यो?
यी 7वटा प्रश्न आरोपको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपालजीलाई लगाएको छ। दर्शकवृन्द, यी आरोपहरू माधवजीलाई मात्र होइन, मैले भनिहालेँ अघि जो चर्चा गरेँ विभिन्न उद्योगहरूको, गिरिबन्धु टी स्टेट प्रकरणमा पनि यिनै प्रश्न उठ्छन्, बाँसबारी छाला जुत्ता कम्पनीमा पनि यिनै प्रश्न उठ्छन्, भ्रिकुटी कागज कारखाना पनि यिनै कुरा उठ्छन्, अरू हरिसिद्धि इँटा सबैमा जति पनि उद्योगहरू राजा महेन्द्रले सुरुवात गराएका थिए देशमा र ती उद्योगहरू कौडीको मूल्यमा बेच्नको निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेको आलो पालो सरकारले संवैधानिक राजतन्त्र कालमा देशलाई टाट पल्टाउने, युवाहरूलाई बेरोजगार बनाउने र भारत परस्त अर्थतन्त्रको रूपमा नेपाललाई भारत निर्भर बनाउने अवस्थातर्फ उन्मुख गराउने काम गरियो। यो जघन्य अपराध जो सुकैले गरेको भए पनि नीतिगत निर्णयको रूपमा माधव कुमार नेपालले गर्नुभयो पतञ्जलि उद्योगबाट। अब यो सुरुवात भएको छ, नीतिगत निर्णयमाथि पनि अख्तियारले छानबिन सुरु गरेको छ। यो शुभ सङ्केत हो, यसलाई शुभ सङ्केत मान्नुपर्छ। माधव कुमार नेपालजी चोखिनुहोस्, उहाँ निष्कलङ्कित बन्नुहोस्, शुभकामना छ। तर यसले राम्रो सुरुवात गरेको छ। यस्ता खालका गलत नीतिगत निर्णय गर्ने जोसुकै होस् डामिनुपर्छ, छानिनुपर्छ, दण्डित हुनुपर्छ। जसरी ललिता निवास जग्गा प्रकरण, त्यो पनि यस्तै नीतिगत निर्णयको कारणले गर्दा भएको गतिविधि हो। त्यो पनि अब अख्तियारले प्रवेश गरिसकेको कारणले गर्दा अख्तियारले के गर्दैछ क्या हो त भन्ने आशा पलाएको छ। राजनीतिक दबाव, राजनीतिक हस्तक्षेपबाट अख्तियारलाई यदि स्वतन्त्र छोडियो भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली गिरिबन्धु टी स्टेट प्रकरणमा पक्कै पनि माधव कुमार नेपाल जसरी तानिनु भएको छ त्यसै गरी तानिने बलियो सम्भावना देखिएको छ। यो अभियानलाई अगाडि बढाउन थाल्नुभयो भने धेरै राम्रो हो। होइन माधव नेपालप्रति प्रतिशोध हो, एउटा विपक्षी राजनीतिक दलको नेताप्रति प्रतिशोध हो भने योभन्दा घिनलाग्दो व्यवहार, योभन्दा तुच्छ व्यवहार, योभन्दा के भन्ने, यसलाई जस्तो सुकै शब्दबाट पनि निन्दनीय व्यवहार अरू केही पनि मानिने छैन। सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। यस्ता व्यवहारहरूबाट देशलाई निकास दिन सकिन्छ भने सबैले सहमति जनाउँदै आफ्ना आफ्ना गल्ती कमजोरीहरूलाई स्वीकार गर्दै सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।